छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला नवगठित सरकार समीकरण, राजनैतिक स्थायित्व, संविधान संशोधन, राष्ट्रिय सहमतिको सरकार लगायतका पेरीफेरीमा आजको बहस केन्द्रित रहनेछ। लामो समयपछिको राजनैतिक रस्साकसीपछि दुई ठूला नेपालका राजनैतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको समीकरण भएको छ। जसपा, लोसपा लगायतका दलहरूको सरकारलाई समर्थन रहेको छ। केपी शर्मा ओलीले, अहिलेका प्रधानमन्त्रीले संसदबाट दुई तिहाईको विश्वासको मत प्राप्त गर्नुभएको छ। तर यो बीचमा जब संसद सुरु भयो, संसदमा प्रतिपक्षले विभिन्न खालका आवाजहरू उठाउन सुरु गरिसकेको छ। सुशासनका मुद्दामा प्रतिपक्ष बलियो भएर संसदमा प्रस्तुत भएको भन्ने आवाज यति बेला उठिरहेको छ। प्रधानमन्त्रीमाथि एउटा प्रतिष्ठाको रूपमा, गरिमाको रूपमा उद्योगीहरूले विद्युतको महसुल नतिर्दा पनि हुन्छ, प्रधानमन्त्रीले उद्योगीहरूलाई प्रोटेक्सन गरे भन्ने खालका भाष्य निर्माण हुँदैछन्। माओवादीले त्यसलाई एउटा मुद्दा बनाएर संसदमा उठाइरहेको छ। यो बीचमा सत्ता पक्ष र प्रतिपक्ष बीच वाद विवाद र प्रतिवाद भइरहेको छ। हुने बिरुवाको चिल्लो पात यो सरकारले साँच्चै सुशासनको मोडालिटी अनुसार काम गर्न सक्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ र नयाँ आएका केही राजनैतिक दलका विभिन्न कन्ट्रोभर्सीहरू बाहिर आउँदाखेरि जनतामा निराशा छाएको विषयलाई पनि आज हामी छुनेछौँ, जसका निम्ति कुरा गर्न नेकपा एमालेका अनुशासन आयोगका अध्यक्ष केशव बडाल मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
सुरुवातमा त अब तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुभयो, दुई तिहाईको बहुमत ल्याएर चौथो पटक लाग्छ मलाई उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएको डे वानबाट विश्वासको मत प्राप्त गरिसकेको दोस्रो दिनबाट संसदमा एउटा जुहारी सुरु भएको छ। डेडिकेटेड लाइन, ट्रङ्क लाइन, उद्योगीले बक्यौता महसुल नतिरेको भनेर काटिएका लाइन जोड्न प्रधानमन्त्रीले सिधै बालुवाटारबाट फोन गरेर निर्देशन दिनुभयो। यही हो त सुशासन, बिचौलिया उद्योगीहरूलाई प्रोटेक्सन गर्न खोजेको हो प्रधानमन्त्रीले भनेर माओवादीले प्रश्न गर्न सुरु गरिसके। तपाईँ के भन्नुहुन्छ यसबारेमा? यतैबाट जाउँ।
सर्वप्रथम त खेमबमजीलाई धेरै धेरै म धन्यवाद के दिन्छु भने सामान्यतया मलाई यो विषय तपाईँले जुन सोध्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। किनभने अब म चाहिँ इन्जिनियर पनि होइन, विद्युत विज्ञ पनि होइन, यद्यपि कृषि भूमि वन जलस्रोतको बारेमा चाहिँ म अध्ययन गरेकै मान्छे पर्छु। तर यो विषय नै पहिलो प्रश्नको निम्ति सोधेकोमा म चाहिँ विशेष विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु।
संसद तात्यो क्या यो विषयले?
ठिक छ। अब यो सर्वप्रथम त के छ भने अब विद्युत प्राधिकरणका चाहिँ कुलमान भाइ रामेछापको भाइ हो, उहाँ हिँड्दै आउँदाखेरि हाम्रो बारीबाटै हिँड्ने हो काभ्रे जिल्लाको, होइन।
चिन्नुहुन्छ राम्रोसँग?
अब म पर्सनल्ली राम्रैसँग चिन्छु, पर्सनल्ली चिन्छु, राम्रैसँग चिन्छु। तर चाहिँ उहाँ एउटा टाठो र प्राविधिक व्यक्तित्व हो, क्षमतावान पनि हो। अझ भन्नुहुन्छ भने त्यो जुन चिलिमे आयोजना बनाउने क्रममा चिलिमे आयोजनालाई केही मान्छेले होइन 1 रुपियाँ 50 पैसा युनिटमा प्रोडक्सन हुँदै गरेकोमा चाहिँ कमसेकम 3 रुपियाँ पर्ने गर्नुहोस्, महँगो पार्नु भएन भने विदेशी लगानी आउँदैन भनेर महँगो पार्न दबाब दिए बेलामा चाहिँ त्यसको मुख्य योजनाकार डाक्टर चाहिँ नेपाली होइन, Dambarnarayan Nepali, I respect him, उहाँलाई दबाब दिएको अवस्थामा चाहिँ बुद्धिमानजी डम्बरनारायण र म मेरो बिचमा चाहिँ लामै कुराकानी भएको छ र त्यो जसरी पनि नेपालको आफ्नो टेक्नोलोजी र तपाईँहरूले यो बनाउनुपर्छ, सकेसम्म सस्तो मूल्य बनाउनुपर्छ र यो बनाउने र त्यसपछि चाहिँ अर्को बनाउने कुरा भने अपर तामाकोसी नेपालले बनाउनै सक्दैन भन्दाखेरि मै हो भन्ने अर्थशास्त्री पनि बुरुबुरु उफ्रिया थिए, मैसँग उफ्रिया थिए। त्यहाँ सबै सर्वदलीय बैठक डाकेर यो जसरी बनाउनुपर्छ, नेपालले बनाउन सक्छ भने त्यो बनाइसकेपछि कर्णाली चिसापानी 10,000 मेगावाटको पनि बनाउन सक्छ भनेर चाहिँ कन्सर्न गरिरहने क्रममा चाहिँ यो उहाँसँग भेटघाट भएको थियो।
हो।
मलाई अचम्म के लाग्यो भने उहाँ जस्तो टाठो कुरो बुझेको मान्छेले होइन, कुरो बुझेको मान्छेले यो विषय के थियो, 9 वर्ष पहिलेदेखि थियो होइन, यो चाहिँ बक्यौता होइन, अनि त्यसपछि बढ्दै बढ्दै गयो भनेपछि उहाँले लाइन कहिले काट्नुभयो भनेपछि चाहिँ
बक्यौता जब प्रचण्डको सरकारले विश्वासको मत पाएन।
साउनमा त्यो सरकारतिर म त्यो बेग्लै कुरो भयो। साउन महिना भनेको चाहिँ हाम्रो रन अफ the रिभरको चाहिँ उत्पादन भनेको मोर देन 95% छ। यो बेलामा हाम्रो चाहिँ बिजुली भकारीमा राख्न त मिल्दैन होइन। अब यो चाहिँ अब हाम्रो कुलेखानी जस्तो हो नि त, थुनिदिएपछि पानी स्टक रहन्थ्यो होइन। रन अफ रिभरले उत्पादन गरेकोमा इन्डियामा सप्लाई गरे पनि 400 मेगावाट सप्लाई गरे पनि हाम्रो 600-700 मेगावाट चाहिँ खेर जाने बेलामा चाहिँ र यी उद्योगहरू जसले सबभन्दा धेरै बिजुली खपत गर्छन् ती उद्योग बन्द गराउन जुन चाहिँ निर्णय उहाँले यो टाइममा गर्नुभयो, 9 वर्षदेखि बक्यौता समस्या, आयोग बनिया छ, आयोगको रिपोर्ट एकातिर छ, यी तमाम भएकोमा यो बेलामा जुन बन्द गराउनु भयो, या त उहाँ जस्तो टाठो मान्छे अज्ञानै हुनुहुन्छ त म भन्न सक्दिनँ, तर उहाँले नेपालको डेभलपमेन्टको निम्ति चाहिँ नेगेटिभ व्यक्तित्वको रूपमा इतिहासमा नाम दर्ज गर्नुभयो।
हो।
किनभने बिजुलीको प्रयोग गरेपछि प्रत्येकले तिर्नुपर्छ, सबैले तिर्नुपर्छ र चाहिँ ती उद्योगले पनि तिर्नुपर्छ, बिल बमोजिम तिर्नुपर्छ। तर यही लाइन काट्ने बुद्धि उहाँलाई पुसमा किन आएन, जतिखेर हाम्रो चाहिँ इम्पोर्ट गर्नु पर्थ्यो बिजुली, अहिले हाम्रो बिजुली खेर जाने अनि यही टाइममा चाहिँ सबभन्दा धेरै बिजुली खपत गर्ने उद्योगको लाइन काटेर चाहिँ जुन बवन्डर गर्नु हो, यो चाहिँ एउटा चरम अज्ञान मान्छेले पनि नगर्ने गल्ती, टाइमिङ होइन। यही कुरो पनि बन्दै गर्नुपर्ने रहेछ, न त दबाब नभइकन नतिर्ने भए भन्यो भने उहाँले पुसमा तिर्नु गर्नु पर्थ्यो, जबकि 9वटा पुस गइसकेका छ यो बक्यौताहरू भएको ठाउँमा।
यसको मतलब कुलमान घिसिङले डेडिकेटेड लाइन काट्नुका पछाडिको कारणहरू के हुन सक्छन्?
यो डेडिकेटेड लाइन यो टाइममा काट्नेको पछाडि त मलाई गम्भीर गम्भीर उहाँलाई या त कसैले फसायो या उहाँ आफै गम्भीर गल्ती बाटोमा हिँड्दै हुनुहुन्छ। किनभने ती उद्योगहरू जसले चाहिँ भनेको ठुलो मात्रामा एक्सपोर्ट पनि गर्थे होइन, सिमेन्ट एक्सपोर्ट हुन थालेको छ भर्खर भर्खरै, अहिले 50वटा भन्दा बढ्ता सिमेन्ट उद्योगहरू छन् र हाम्रो चाहिँ कच्चा पदार्थ आफ्नै कच्चा पदार्थमा आधारित उद्योग सिमेन्ट उद्योग हो भने त्यो उद्योग निर्यात गर्ने बेलामा तपाईँ लाइन काटिदिएपछि त्यसले चाहिँ त्यो बोइलर तताउनुको निम्ति धेरै ठुलो खर्च हुन्छ एकचोटि सेलाइसकेपछि। त्यसले गर्दा यो टाइमिङ जुन रोज्नुभयो, किनभने त्यसको निम्ति टाइम दिएर होइन एक महिनामा गर, ती 15 दिनमा गर भनेर पुसमा गरे भए पुसमा त हाम्रो इम्पोर्ट गर्नु पर्थ्यो। इम्पोर्ट गर्ने कुरो खर्च कम भएपछि ती उद्योगहरू को निम्ति जुन दिनु पर्थ्यो नि इम्पोर्ट गरेको बिजुली, त्यो टाइम हुन्थ्यो। तर साउनमा आएर होइन जतिखेर चाहिँ बिजुली खेर जाने होइन, पुरै खेर जाने अवस्था भएको छ 700-800 मेगावाट अहिले होइन। यो अवस्थामा लाइन काट्नुको पछाडि भनेको यो चाहिँ यो देशको अर्थतन्त्रको गतिलाई शिथिल बनाउने अन्तर्निहित उद्देश्य हो त म भन्न सक्दिनँ होइन। तर उहाँलाई सल्लाह दियो र उहाँ यो गर्नुभयो, यो चाहिँ यो देशको इकोनोमी चाहिँ बुमिङ नहोस्, अगाडि नबढोस्, निस्तेज होस्, भएका उद्योगहरू बन्द हुन्, उद्यमीहरू भागेर जाउन्, नेपालमा उद्योग गर्न सकिँदैन होइन, यस्तो चाहिँ बिजुली 600-700 मेगावाट खेर जाने अनि हाम्रो लाइन काट्यो भन्ने कुरो म्यासेज चाहिँ संसारभरि फैलाएर लगानीको निम्ति लाइनमा बस्या, लगानी सम्मेलन भएको 3 महिना भएको छैन होइन। यो बेलामा चाहिँ सबै उद्यमीहरूलाई नेपालप्रतिको विश्वास टुटाउने कामहरू जुन गर्नुभयो, मेरो भाइ कुलमानजीलाई अज्ञानतावश गरेको भए क्षमा, अबदेखि त्यस्तो नगर्नुहोस्। तपाईँ कसैको प्रभावमा पारेर यही बेलामा ठेगान लाउनुपर्छ, कसैलाई बदनाम गर्नुपर्छ भन्ने उद्देश्यले लाइन काटेको हो भने तपाईँ देशभक्त होइन भन्ने देखिन्छ।
कसै न कसै हिसाबले हेर्ने हो भने तपाईँको भनाइलाई लिँदा नयाँ समीकरण बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा यसलाई कसरी ठोक्ने त अब भनेर कसैको प्रभावमा चाहिँ कुलमान घिसिङ प्रयोग भए भन्ने अन्तर्य हो तपाईँको भनाइभित्र?
कुलमानलाई मैले जसरी चिन्छु उनी यति अज्ञान होइनन्, तर उनलाई कसैले दबावपूर्ण ढङ्गले यो टाइम, यो साउनको टाइमिङ जुन रोजे नि त, अनि यो चाहिँ कुलमानलाई कुलमानको ज्ञानले यस्तो गर्नुपर्छ भन्दैन, मैले जसरी बुझेको छु कुलमान भाइले होइन। अब के उहाँ टाठो कसैको दबाव र प्रभावबाट चाहिँ तपाईँ भन्नुहोस् न, देशको बिजुली उत्पादन म्याक्सिमम भइराखेको छ र ठुलो मात्रामा खेर गएको छ।
कसै न कसैको दबाब र प्रभावमा पर्नुभयो त्यसो भए।
हो, त्यो टाइमलाई रोजेर 9 वर्षदेखिको विवाद हो, फेरि अहिले भर्खरको आजको हिजोको होइन भने त्यो विवाद अहिले लाइन काट्ने काम जुन गर्ने हो, पैसा उठाउनुको निम्ति दबाब दिने इत्यादि गर्ने कुरो स्वाभाविक रूपमा गर्नुपर्छ, म त्यो भएपछि गर्नुपर्छ। तर यो टाइममा जुन चाहिँ दबाब दिएर जुन यो बवन्डर को वातावरण सिर्जना गर्नुभयो र प्रधानमन्त्रीले त्यो लाइन जोड्नुहोस् भन्दाखेरि पनि आनाकानी गर्नुभयो। आनाकानी गरिसकेपछि पख्नुहोस् न, आनाकानी गर्नुभयो।
प्रधानमन्त्रीलाई त लिखित दिनुहोस् मलाई भनिसक्नु भएको छ उहाँले, लिखित दिनुहोस्।
आनाकानी भएपछि चाहिँ अब उहाँले आफै जोड्ने भन्दा पनि सञ्चालक समितिको बैठक डाकेर गर्छु भन्नुभयो। सञ्चालक समितिले तपाईँ लाइन काट्दा हामीलाई एक शब्द नसोध्ने होइन, लाइन काट्दा एक शब्द नसोध्ने सञ्चालक समितिलाई, अनि जोड्ने बेला हामीलाई किन सोध्नुहुन्छ भनेर सञ्चालक समितिले असन्तुष्टि व्यक्त गर्यो र पछि चाहिँ विद्युत अब उसले भनेपछि जोडिएको छ।
हो
त्यसले गर्दा कुलमानजीलाई मेरो विनम्रतापूर्वक अनुरोध के छ भने तपाईँ सक्सेस हुँदा खुसी हुने मान्छे म, त्यो तपाईँलाई पनि थाहा छ।
हो,
तर चाहिँ तपाईँ जस्तो एउटा चाहिँ विज्ञ मान्छेले यो जुन समय छान्नुभयो लाइन काट्ने, त यो यसले तपाईँको जुन हाइटमा पुगेको कुरोलाई चाहिँ धेरै तल झार्यो है।
यो कुरा गर्दै गर्दाखेरि उद्योगीहरूले बक्यौता विद्युतको महसुल तिर्नुपर्छ राज्यलाई, छुट गर्नु हुँदैन।
बाँकी सुन्नुहोस् न,
एउटा सामान्य नागरिकको ले चाहिँ बिल नतिर्दा, महसुल नतिर्दा विद्युत काटिएर अन्धकारमा बस्नु परेको पीडा पनि छ यो देशमा, यो बिर्सनु हुँदैन हामीले।
सुन होइन, अब यो म जोरदारमा भन्छु, तपाईँले कुनै वस्तु किनेपछि त्यसको पैसा तिर्नुपर्छ कानुन बमोजिम। हरेक उद्योगले जति कन्ज्युम गर्नुभएको छ त्यो तिर्नुपर्छ। कन्ज्युम गरेको कतिभन्दा बिल नदिइकन यति चाहियो यति पैसा तिर भन्यो भनेदेखि चाहिँ त्यसलाई अर्को भाषामा ठगी भन्छन्। त्यसले गर्दा खपत गरेको बिल दिनुपर्छ। बिल बमोजिम तपाईँ जस्तो भनौँ न, तपाईँले सुट लिनुभएको छ अथवा चाहिँ कुनै चिज किन्न जानुभयो, बिल तपाईँले माग्नु भएन भने उसले नदिन पनि सक्ला, तर बिल देऊ भनेपछि बिल दिनुपर्छ। त्यस्तै गरी चाहिँ यति युनिट तिमीले खपत गर्यौ, यति युनिटको यति पैसा चाहिँ कानुन बमोजिम तिमीले तिर्नुपर्छ भन्ने कुरालाई जायज, त्यो एकदम जायज हो। अनि अर्को के भने तपाईँले अहिले भर्खर भन्नु म छक्क परेँ, प्रधानमन्त्रीले तिर्नु पर्दैन भनेको होइन, लाइन काटेर बिजुलीको पैसा माग्ने होइन कि लाइन जोड्दै गर, यत्रो चाहिँ पावर उत्पादन हुने समय छ र पैसा माग्दै गर र यसरी गर भन्ने कुरो भनेकोलाई ठिक उल्टो बचकाना भाइ बहिना भन्छु म, संसदमा भएका केही भाइ बहिनीहरूले चाहिँ कुतुर बुतुर गरेर बोलेको मैले सुने।
हो।
त्यो भनेको चाहिँ उहाँलाई के भन्छु भने तपाईँ राजनीति लाग्ने हो भने अर्थशास्त्रको गहिराइमा पुग्नुहोस्। जसले अर्थशास्त्रको गहिराइमा पुग्न सक्दैन उसले राजनीति नगरे हुन्छ, राजनीतिको कुनै पदमा नउठे हुन्छ, वडा अध्यक्ष पनि नउठे हुन्छ, होइन, वडा अध्यक्ष पनि नउठे हुन्छ, मेयर उपमेयर नउठे हुन्छ, प्रदेशमा नउठे हुन्छ, सङ्घमा उठ्ने कुरो भएन, समानुपातिक भएन, त्यस्तालाई लानु हुँदैन। किन अर्थशास्त्र भनेको राजनीतिको चाहिँ मोर देन 50% भार बोक्ने क्षेत्र हो। जसले अर्थशास्त्र बुझ्दैन उसले देशको समृद्धि, सामाजिक न्याय, उत्पादन, वितरण यो केही पनि बुझ्दैन, उत्पादन पनि बुझ्दैन, वितरण पनि बुझ्दैन, त्यो चाहिँ अर्थतन्त्रै बुझ्दैन भने त्यो मान्छेले चाहिँ कस्तो कानुन बनाउला? त्यस्ताले बनाएको कानुनले देशको समृद्धि कहाँबाट आउला? त्यसले गर्दा सबै जनप्रतिनिधिहरू होइन, 35,221 जना चाहिँ स्थानीय तहका, 854 प्रदेशका र सङ्घका 275 जनप्रतिनिधिले तपाईँहरू अर्थशास्त्रको आधारभूत विषय जानकारी राख्नुहुन्न भने तपाईँ त्यो पदमा नबस्नुहोस् भन्छु म त।
नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन गठजोड आज बनेको छ, यसको सुरुवातमै पहिलो गाँसमै ढुङ्गा जस्तो प्रतिपक्षी यति आक्रामक किन भइरहेको छ? प्रधानमन्त्रीज्यूले कम्तीमा विद्युतको महसुल तिर है भनेर भन्न किन सक्नु भएन भन्ने चाहिँ उनीहरूको आरोप छ। संसदको रोस्टममै बसेर सिधै लाइन खोल, काटेको लाइन चाहिँ जोड, बालुवाटारबाट प्रधानमन्त्रीले निर्देशन दिने हो, सहमति गर्नु पर्दैन, सबै दलहरूसँग कोअर्डिनेसन गर्नु पर्दैन, यही हो लोकतन्त्र, यही हो सुशासन, ठाडो निर्देशन, यो के अरे पञ्चायतकाल हो सम्म भन्न भ्याएका छन् या माओवादीहरूले।
होइन, अब यो विषय अब यसलाई म के फेरि दोहोऱ्याउँ, प्रधानमन्त्रीले जतिखेर बिजुली यस्तो स्टक हो तपाईँको धान जस्तो होइन, भकारीमा राख्दै गरौँ नि त, अब अलि पछि गरौँला भन्न मिल्दैन, बिजुली खेर फाल्ने अनि लाइन काट्ने साउन महिनामा होइन, यस्तो बेलामा लाइन जोडिदेऊ, पैसा उठाउने कुरो कानुन बमोजिम जति तोकिएको छ त्यो उठाउ भनेको छ, पैसा तिर्नु पर्दैन भनेको छैन। त्यसले गर्दा सबै उद्यमी, म उद्योग मन्त्री पनि भइसकेका मान्छे भएको नाताले र पार्टीको पनि उद्योग व्यवसाय विभागको प्रमुख भएर आफ्नो कार्यकाल जिम्मेवारी पूर्ण पुरा गरेको व्यक्तिको नाताले र उद्योग चलाउने भनेको सामान्य कुरो होइन।
हो।
जोसुकैले चाहेर उद्योग चलाउन सक्दैन। उद्योग चलाउने भनेको रिस्क मल्न तयार हुने मान्छेले मात्रै उद्योग चलाउन सक्छ। त्यसले गर्दा उद्यम कुनै पनि उद्यमीलाई ह्यारेस नगर्नुहोस्, तर उद्योग चलाउने नाउँमा राज्यलाई तिर्नुपर्ने, विद्युत प्राधिकरणलाई तिर्नुपर्ने कुरो म तिर्दिनँ भन्न पाइँदैन। त्यसैले कानुन बमोजिम तोकिएको मूल्य अनुसार बिल बमोजिम तिर्नुपर्छ, तर बिल सिल चाहिँ छैन, पैसा चाहिँ तिर्नुपर्छ भन्यो भने त्यो त ठगी हो, त्यो त ठगी हो।
उद्योगीहरू चाहिँ नेपालमा मुनाफामा छैनन्, किन चाहिँ विद्युतको बिल तिर्दैनन्? सबैभन्दा मेरुदण्ड विद्युत हो, राम्रै सप्लाई पनि गरिरहेका छन्, राम्रै तरिकाले चाहिँ उनीहरूको टाइट फाइट यताउता हिँडाइडुलाई सबै राम्रो छ, सबै चलेकै छ, यो बिल चाहिँ किन तिरिँदैन?
होइन, बिल सबै बिल नतिरेको घटना होइन, खास बेलाको जस्तो भनौँ 24 घन्टाको डेडिकेटेड लाइन दिने भनेर भनेको ठाउँमा चाहिँ 6 घन्टा दिएको छ, 18 घन्टाको बिल बनायो भने त तिर्दैन नि त। त्यसले गर्दा मैले अघि नै भने, तपाईँसँग 1 किलो चामल मैले किनेको छु भने 1 किलोको पैसा मैले तिर्नुपर्छ। 1 किलोको चामल तपाईँले मलाई दिनुभएको छ, 6 किलोको चाहिँ तिर भन्नुभयो भने त मिल्दैन नि त। हो, यति कुरो सबैले बुझिदिए पुग्छ। यो विषयमा यसमा धेरै लामो किन जानु परेर।
ठिक छ। अब यो दुई दलको एउटा एक किसिमको चाहिँ गठजोड भयो, असार 17 गते राति चपली हाइटमा गएर एक किसिमको समझदारी भयो, अब मुलुकमा सुशासन ल्याउनुपर्छ, स्थायित्व ल्याउनुपर्छ, दुई दल मिल्नै पर्छ भन्ने तरिकाले चाहिँ एउटा सहकार्य भएको छ। प्रतिपक्षीहरू सन्तासमा छन्, साना दलहरू त्रसित छन्, किन? तपाईँहरूले के गर्न खोज्या हो एमाले कङ्ग्रेसले यो देशमा? अब
अब पहिलो नम्बरमा 79को निर्वाचन सकिएपछि तपाईँले प्रेमपूर्वक डाक्नु भएको थियो र त्यो सरकार कुनैको पनि बनाएको थिएन, चुनावको पुरै रिजल्ट पनि आइसकेका थिएन सायद त्यतिखेर तपाईँले सोध्नु भएको थियो र मैले भनेको थिएँ कि अब संविधान आएको पनि 7-8 वर्ष भइसक्यो, जनतामा एक प्रकारको चाहिँ उत्साह हुनुपर्ने जति भएको छैन, सर्वनाश भएको छ, निराशै भएको छ।
थिएन। हो हो हो।
म शब्द प्रयोग गर्न चाहन्न, होइन, सबै त्यस्तो भएको भए तपाईँ हामी यहाँ कुरा किन गर्थ्यौँ, हामी पनि निराश भएर हिँड्थ्यौँ होला कतै, होइन। त्यसले गर्दा यो राष्ट्रलाई अगाडि बढाउने कुरामा यो देशमा पार्टी अरू बन्ने क्रममा छन्, अझै राम्रो बनुन् म शुभकामना दिन्छु, तर अहिलेसम्म पार्टी बनिसकेको चाहिँ एमाले र नेपाली काङ्ग्रेस मात्रै हो, अरू बन्ने क्रममा छन्, बनिसकेका छैन। पार्टी बन्ने भनेको ठट्टाको विषय होइन, पार्टी लहरले कुनै बन्दैन। पार्टी भनेको भयानक विद्वान भएपछि पार्टी बनिहाल्ने
अरू पार्टी होइनन्, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका धेरै पार्टी छन् नि,
होइन, बन्ने क्रममा छन्, होइन पार्टी होइन, पार्टी बन्ने क्रममा छन् भनेको छ, मैले होइन भनेको छैन। पार्टी बन्ने क्रममा छन्, बनिसकेका छैन।
पार्टी नै बनिसकेका छैनन्।
जस्तो अब आँपको बिरुवा तपाईँले रोप्नुभयो होइन, रोप्ने बित्तिकै फल लाग्दैन नि त, होइन। त्यसले गर्दा यी सबै पार्टी बन्ने क्रममा छन् र ती सबैले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने उद्देश्यका साथ सफलता होस्, म सबैलाई शुभकामना दिन चाहन्छु। तर बनिसकेका छैनन्। त्यसले गर्दा त्यतिखेरै तपाईँसँग भनेको, मैले उतिखेर कुरा गर्दैछु कि यी दुईटा पार्टीले गम्भीर ढङ्गले, मैले नामै तोकेर भनेको थिएँ होइन, मेरा आदरणीय अध्यक्ष केपी ओली र नेपाली काङ्ग्रेसका सभापति मेरा मित्र शेरबहादुर देउवाजी बसेर कमसेकम 5-7 घन्टा बसेर छलफल गर्नुहोस् र यो देशको समृद्ध नेपाल, सुखी नेपाल र वर्तमान संविधानको रक्षा, विकास र गतिशीलताको निम्ति what we have to do यो गरोस् भनेर भनेको थियो।
हो हो हो
भन्दाखेरि चाहिँ तपाईँ हेर्नुहोस् न, यी दुईटा पार्टी अब जस्तो 17 सालमा व्यवस्था गयो होइन, 7 सालको क्रान्तिले ल्याएको होइन, 5 सालमा नेपाली काङ्ग्रेस गठन भयो, 6 सालमा नेपाल कम्युनिस्ट पार्टी गठन भयो, और काङ्ग्रेस र कम्युनिस्ट मिलेर 7 सालको क्रान्ति सफल भयो होइन। त्यसपछि 8 सालमै संयोगले भन्नुपर्छ मातृकाजीले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाउनु भयो, विवाद बढ्दै गयो। 13 सालमा आदरणीय टङ्कप्रसाद आचार्यले चाहिँ कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध खुला गर्नुभयो होइन। त्यसपछि प्लानिङको विकास, योजनाबद्ध विकासको पञ्चवर्षीय योजनाको सुरुवात गर्नुभयो, निजामती कर्मचारी ऐन ल्याउनु भयो, राष्ट्र ब्याङ्कको गठन गर्नुभयो। यी तमाम कुरो मान्छेले इतिहासमा कोट्याउनै पनि चाहँदैनन्। 13 सालमा गर्नुभयो, 15 सालमा आम चुनाव भयो। आम चुनावमा 6 लाख चान्चुन भोट ल्याएर नेपाली काङ्ग्रेसले 74 सिट जित्यो, कम्युनिस्ट पार्टीले 1,29,000 भोट ल्याएर 4 सिट मात्रै जित्यो। तर पनि मिलेर जानुपर्छ भन्ने चाहिँ त्यतिखेरको हाम्रो कम्युनिस्ट पार्टीका नेताहरूको थियो। 17 सालको काण्ड भइगयो 18 महिनामा है।
हो।
त्यसपछि आदरणीय अस्ति मात्रै पुष्पलालको स्मृति दिवस हामीले मनायौँ, 46औं स्मृति दिवस। पुष्पलालले बीपी समेत नेपाली काङ्ग्रेसलाई अनुरोध के गर्नुभयो भने जे गुमेको छ त्यही प्राप्तिको निम्ति संयुक्त सङ्घर्ष गरौँ भनेर चाहिँ प्रस्ताव लानुभयो पुष्पलालले। उहाँ बितेको पनि 46 वर्ष भइसक्यो। 2033 सालको दसैँको टिकाको दिन उहाँसँग लामो मेरो कुरा हुँदाखेरि उहाँले सबै चित्त दुखाएर भन्नुभएको विषय हो यो, उहाँको मुखबाट मैले सुनेको विषय हो त्यो। 33 सालको आश्विन दसैँको टिकाकै दिनमा बनारसमा उहाँसँग भेट्दाखेरि चाहिँ यो प्रस्ताव लानुभयो, तर नेपाली काङ्ग्रेसले स्वीकार्नु भएन। नस्वीकारेपछि 30 वर्ष पञ्चायत निर्दलीय तानाशाही पञ्चायत व्यवस्था लाग्यो, देश कति पछाडि पर्यो भन्ने कुरोको बारेमा एउटा उदाहरण दिन्छु। मेरो घरै नेरी अहिले पहेँलो पुल भन्ने छ नि, त्यो 16 सालमा बनेको पुल, धोबीखोलाको पुल 17 सालमा भत्क्यो अनि पञ्चायत कालभरि भत्केरै बस्यो, 47 सालमा मात्रै त्यो बन्यो। बनेपा सिन्धुली बर्दिवास सडकको सुरुवात गर्ने टङ्भा आचार्य हुन्। त्यो 30 वर्षसम्म भनेको मान्छे हिँड्न पनि नहुने भएर गयो, बौद्ध लायस मात्रै बन्यो। भन्दाखेरि चाहिँ यो कसरी भयो भने काङ्ग्रेस र कम्युनिस्ट जुधेर मात्रै बसे 30 वर्षसम्म। बहुदल 46 सालको आन्दोलनमा जननेता मदन भण्डारी महासचिव भइसकेपछि उहाँले गणेश मानजीसँग सिरियस कुराकानी गरेर पहिलो महाधिवेशनपछिको पहिलो बैठकमा म समेत भएको त्यो बैठकले काङ्ग्रेससँग वार्ता गरेर संयुक्त सङ्घर्ष गरेर बहुदल ल्याउनुपर्छ, नत्र भनेदेखि चाहिँ यो देशको गति समाप्त हुने भयो भनेर ल्याएर आएको। अर्थात् काङ्ग्रेस कम्युनिस्ट मिल्यो, 46 सालको क्रान्ति सफल भयो, के अरे आन्दोलन सफल भयो, बहुदलीय व्यवस्था आयो। फेरि झगडा विवाद भयो काङ्ग्रेस र कम्युनिस्टको, अनि फेरि राजाले टेकअप गर्यो, ज्ञानेन्द्रले टेकअप गरे। भन्दाखेरि चाहिँ मेजर विषयमा राष्ट्रिय इस्युमा काङ्ग्रेस कम्युनिस्ट एक ठाउँ नआइकन चाहिँ हल हुँदैन। अहिले पनि वर्तमान संविधानको रक्षा, विकास र परिमार्जनको निम्ति चाहिँ दुई पार्टी जरुरत छ र यो समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्न, नेपाल जनतामा उत्साह र आशा जगाउनुको निम्ति यी दुईटा मिलेर अगाडि बढ्नुपर्छ भन्ने महसुस गरेर त्यो 17 गते होइन समझदारी भएको छ। समझदारीकर्ता दुवै अध्यक्षलाई म चाहिँ हार्दिक शुभकामना र तपाईँहरूले राम्रो काम गर्नुभएको छ, बधाई छ। र तर यो चाहिँ तपाईँहरूले गल्ती गर्ने छुट चाहिँ तपाईँहरूलाई छैन र अब पनि जनतामा चाहिँ उत्साह कमजोर बनाउने छुट छैन, जनतालाई निराश बनाउने छुट छैन, कुनै पनि प्रकारको गल्ती गर्ने छुट तपाईँहरूलाई छैन।
यो गठबन्धन निर्माण हुनुको अन्तर्यमा जाउँ अलिकति। जस्तो कतिपयले के भन्यो भने प्रचण्डको भारत भ्रमण र त्यसपछि नेपाल फर्किसके पछाडि मोदीको शपथ ग्रहण ताका नेपाली कङ्ग्रेससँग प्रचण्ड गएर अब राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ भनेर देउबासँग कन्सर्न गर्दा देउबाले एमालेलाई सोध्नुपर्छ भनेर भन्दै गर्दा होइन तपाईँ र हामी मिलौँ, एमालेलाई ल्याउँदै गरौँला भनेर उहाँको प्रचण्डको प्रस्ताव गयो र देउबाजी खुर्र दौडेर ओलीजीसँग छलफल गर्दाखेरि अब त यस्तो भन्न थाले फेरि प्रचण्डले म त आजित भएँ भन्ने देउबाजीको भनाइलाई क्याच गरेर उहाँहरू मिल्नुभयो हो। र त्यसपछि उहाँहरूको भनाइअनुसार तत्कालीन प्रधानमन्त्री प्रचण्डको र उहाँहरूका कार्यकर्ता नेताहरूको भनाइअनुसार भ्रष्टाचारका फाइलहरू एकपछि अर्को खुल्दै थिए, नक्कली भुटानी शरणार्थी प्रकरण अगाडि आउँदै थियो, हाई प्रोफाइलसम्म पुग्दै थियो, त्यसै गरी गिरिबन्धु टी स्टेटमा चाहिँ नाम बिस्तारै बिस्तारै पोलिँदै थियो, बेचन झा चाहिँ पक्राउ पर्दै थिए। यो कारणले अत्तालिएर चाहिँ उहाँहरूको रातारात समीकरण भयो चपली हाइटमा गएर भन्ने आरोप लाग्यो।
अब यी विषयमा अब 50% भनेको चाहिँ आउटराइट खारेजै गरिदिनुहोस्, त्यो सत्य कुरो होइन। अर्को 50% चाहिँ मिडियाले आए अनुसार है, मैले त्यो अरू छैन, तर चाहिँ भारतमा निर्वाचन सकेपछि तेस्रो पटक मोदीजी प्रधानमन्त्री भइसकेपछि त्यहाँ उहाँको चाहिँ शपथ ग्रहण समारोहमा सम्मानित प्रधानमन्त्री नेपालका प्रधानमन्त्रीलाई निम्ता गर्नुभएको थियो र उहाँ जानुभएको थियो प्रचण्डजी, जोसँग 3 वर्ष एउटै कमिटीमा बसेर काम गरेका मान्छे म पनि हो होइन, पार्टी एकता भएको बेलामा होइन।
हो नेकपा हुँदा
अब सुनेअनुसार ती तथ्य छ कि छैन थाहा छैन, तिनै माध्यम र मिडिया विभिन्न ठाउँबाट आएअनुसार चाहिँ काङ्ग्रेसलाई छोडेर एमालेसँग किन मिलेर सरकार बनाएको भनेर अलिकति चाहिँ टिप्पणी गरेपछि होइन, 1-2 महिनापछि म त्यही बाटोमा जाँदैछु भनेर उहाँले भन्नुभयो भन्ने सुनियो। त्यो चाहिँ उहाँ तत्कालै सुनिएको थियो, हामीले भरोसा गरेका थिएनौँ।
कसलाई भन्नुभयो त्यो कुरा?
पढ्नु न मिडियामै विभिन्न तपाईँहरू जस्तै मिडियाका खात्रा खुत्रो कसैले एउटा पाटो कसैले एउटा अनि पढ्नु।
भारतीय प्रधानमन्त्रीलाई? प्रचण्डले कसलाई भन्नुभयो?
अनि त्यसपछि चाहिँ के आयो भने अब त्योभन्दा अलि पछि गएर चाहिँ मेरा मित्र शेरबहादुर देउवा, मेरो मित्र भनेको के भने जब जब राष्ट्रिय सङ्कट आउँछ, लोकतन्त्र खोसिन्छ, त्यो बेलामा हामी सँगै जेल नेल बिहोरेका छौँ। म पनि 51 वर्षदेखि लगातार यही सङ्घर्षमा भएको मान्छे भएको हुनाले मैले मित्र भन्छु होइन। उहाँ कहाँ त सोझै गएर त्यही गर्नु पर्यो भनेर चाहिँ कुनै सूत्र, भारतीय सूत्र, म यो भन्न चाहन्न, मिडियामा पढ्या हो मैले, गएर कुरा गरिसकेपछि चाहिँ शेरबहादुरजीले त्यो कुरामा पोजिटिभ हुनु भएन र अब असार 15 गते दहीचिउरा खाने बेलामा उहाँले अब यी कुरा पनि आएका छन्, तर यसरी देशको हित गर्छ भन्ने लाग्दैन।
हो,
त्यसले गर्दाखेरि चाहिँ अब हामी एक ठाउँ भएर अगाडि बढौँ भनेर भन्नुभयो भन्ने कुरा चाहिँ मेरो जानकारीमा आएको,
देउबाजीले ओलीजीलाई असार 15 गते प्रस्ताव गर्नुभयो।
प्रस्ताव गर्नुभयो भन्ने आयो। 3-4 घन्टा सँगै बालकोटमा बसेको कुरो त तपाईँ हामी सबैले अब त्यो फोटोसहित थाहा पायौँ भन्दाखेरि यो हो।
हो,
अब जहाँसम्म चाहिँ तपाईँले भन्नुभएको काण्डको कुरा, अब एउटा के छ भने बिचरा, अब म बिचरा नभनौँ होइन, एउटा पार्टीको अध्यक्ष रवि बाबुको उहाँको बुवा चाहिँ नाला टुक्चाको उपप्रधान पञ्च हुनुहुन्थ्यो।
काण्डै काण्ड जेलिएको सङ्गठन गठबन्धन
भूमिगत कालमा हामी उहाँहरूको घरनेरी भएपछि लुक्दै लुक्दै सास पनि नफेरिकन हिँड्नु पर्थ्यो होइन।
काभ्रेमा
अब काभ्रेमा उपप्रधान पञ्च हुनुहुन्थ्यो भूमिगत कालमा हामी त अब चाहिँ क्रान्तिको निम्ति हिँडेका होइन थियो।
कम्युनिस्ट
त्यसले गर्दा उहाँकै छोरा त्यही जन्मिया हुनाले मैले आफ्नो भाइ जस्तै पनि लाग्छ। उहाँ सक्सेस भइदिए हुन्थ्यो भने मैले अहिले पहिले पनि तपाईँहरूसँग बोलेको छु। तर उहाँ चाहिँ यति छिटै नाङ्गेझार हुनुहोला भनेर चाहिँ मैले अनुमान गरेको थिएन। जब डाक्टर मुकुल ढकाल उहाँकै महासचिवले, अब महासचिव, हामी महासचिव भन्छौँ, अरूले के के भन्छन् थाहा छैन, र उहाँले जब चाहिँ सबै कुरा खोल्नुभयो, तपाईँलाई याद छ एउटा यो सहकारी आएपछि उहाँ त कुनै संस्थाको सञ्चालक पनि होइन, अध्यक्ष पनि होइन, व्यवस्थापक पनि होइन।
महामन्त्री हो।
त्यस हुनाले सहकारीको भनेको त मूल निर्णायक मान्छे भनेको त त्यसको अध्यक्ष, सञ्चालक, व्यवस्थापक हुन्छ होइन, ऋण समितिको हुन्छ। उहाँ त कहीँ कुनैमा पनि देखिँदैन भनेर मैले तपाईँहरूकोमा पनि बोलेको थिएँ। तर अनि त्यसले गर्दा उहाँहरू जस्तो उदयमानले होइन फाइल खोलौँ फाइल खोलौँ भनेर धम्की दिने अनि फाइल चाहिँ नखोल्ने गरेको सुन्दाखेरि चाहिँ दया लागेर आयो, निकै दया लागेर आयो।
रासोपा त उदयमान पार्टी हो नि, तपाईँले त नाङ्गेझारै पर्नुभयो भनिदिनु भयो होइन?
किनभने तपाईँले कुनै अपराध गरेको मैले देखेको छु भने होइन, 2700 वर्ष पहिले महापुरुष गौतम बुद्धले के भन्नुभएको छ भने अपराध जसले देखेको छ र ऊ केही पनि नगरी बस्छ भने ऊ पनि अपराधको हिस्सेदार हो। त्यसले गर्दा अपराध चाहिँ थाहा पाइराख्नु भएको छ अनि फाइल खोलौँ भन्ने नखोल्ने, कारवाही गरौँ भने नगर्ने भनेपछि यो चाहिँ बार्गेन हो कि? यस्तो बार्गेनमा लागेर राजनीतिक पार्टी बन्दैन। र चाहिँ रवि बाबुलाई म यही भन्न चाहन्छु कि बार्गेनले, धम्कीले, ढाँटेर, छलेर, झुक्क्याएर राजनीति बन्दैन। राजनीति गर्ने नै हो भने तथ्यको आधारमा सत्य पत्ता लगाएर अगाडि बढ्नुहोस्। कुनै पनि खराबी देखियो भने
यसको मतलब रवि लामिछाने पनि बार्गेनिङमा लागे?
अब त्यो चाहिँ सुन्नुहोस् न, तपाईँ त्यस्तो भए कुनै मान्छेले अपराध गरेको देखिया भए फाइल खोलौँ खोलो भनेर बस्छ कि खोलिहाल्छ?
उनले केही व्यक्तिलाई त पक्राउ गरे नि, केही व्यक्तिलाई त चिसो खोरमा पनि पुर्याए।
खोल्नु पऱ्यो नि, थाहा पाउने बित्तिकै इमिडिएट अलि अबेलै बसेर भए पनि खोल्नुपर्छ। त्यस हुनाले त्यो फाइल खोलौँ फाइल खोल्नु भनेर तर्साउने भने चाहिँ बार्गिनको निम्ति चाहिँ चिप्स छोड्या हो क्या, त्यो बार्गिन चिप्स भन्छ त्यसलाई। त्यो बार्गिन चिप्सलेबाट राजनीति अगाडि बढ्न सक्दैन रवि बाबु, त्यो बाटोमा नलाग्नुहोस् होइन। अनि अरू को को पनि प्रचण्डजी होइन, 3 वर्ष गतदेखि त उहाँ सत्तामै हुनुहुन्छ। केपी ओलीको 78को सरकारलाई अब चुते नक्सा पास गरे बापत उहाँलाई फ्यालिदिएपछि त होइन उहाँ नै हुनुहुन्छ। अनि त्यो सबै चाहिँ के भरे गिरिबन्धु अनि यी सब चिज चाहिँ त्यतिखेर तपाईँ के हेरेर बस्नुभयो? मेरा मित्र प्रचण्डजीलाई पनि मेरो यो भनाइ छ। त्यसले गर्दा यस्ता खालका बार्गिन गर्नको निम्ति चाहिँ फाइल खोलौँ फाइल खोलौँ भनेर धम्कीको कुनै अर्थ छैन। एउटा चाहिँ तपाईँले उठाइहाले हुनाले तपाईँको समय छैन होला होइन, यो भूमि ऐन 2001 मात्रै भूमि सम्बन्धी अलिअलि ज्ञाता पनि हो भएको हुनाले होला होइन। नेकपा माओवादीकै पूर्णकुमार सुवेदी त्यो समितिको सभापति हुनुहुन्थ्यो संसदको। मलाई एज ए एक्सपर्ट होइन, विज्ञको हिसाबले भूमि सम्बन्धी ऐनको 8औं संशोधन गर्ने बेलामा बोलाउनु भएको थियो। एक दिन मैले 4 घन्टा त्यसको स्टार्टिङ टु इन्डिङ, किन म उच्चस्तरीय भूमिस्तर आयोगको अध्यक्ष पनि भएको हुनाले मैले प्रस्तुत गरेँ। बाँकी रह्यो तपाईँ भोलि पनि आउनुपर्छ भनेर भोलिपल्ट पनि डाक्नुभयो। अर्को 4 घन्टा मैले 8 घन्टा प्रस्तुत गरेको छ र त्यसमा चाहिँ यस्ता कुनै यो गल्ती गर्ने सुझाव चाहिँ केशव बरालले दिएको छ, रेकर्ड हेरे हुन्छ त्यहाँ। पूर्णकुमार सुवेदी समितिको सभापति हो, उहाँले निम्ता गर्नुभएको हो, उहाँकै उपस्थितिमा मैले राखेको हो। त्यहाँ समितिका सबै सदस्यहरू र अरू विज्ञ व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। भन्दाखेरि चाहिँ यो गिरिबन्धु गिरिबन्धु भनेर धम्की दिने कुरो भनेको चाहिँ या त ऊ चरम अज्ञानी छ, अज्ञानीले ग्राही आज गर्नु पर्यो, होइन भने त्यो विषयमा होइन प्रधानमन्त्रीलाई अथवा केपी ओलीलाई दोष लाउनु भनेको चाहिँ पूर्वाग्रहको चरम सीमा के हुन्छ त्यही हो।
ठिक छ। अहिलेको अवस्थामा चाहिँ अब दुई ठुला दलहरू एक ठाउँमा उभिएर चाहिँ च्याखे दाउ थाप्नेलाई निस्तेज पारेर दुई दलीय पद्धतिमा जान खोजिएको हो। थ्रेसोल्ड बढ्दैछ, संविधान संशोधन दुई तिहाईले नै हुन्छ यदि मानेनन् भने प्रतिपक्षकाले।
अब यो विषयमा चाहिँ अब अहिले छाराक छिरिक हाम्रै केही साथीहरूले बोलेको कुरो पनि आइराखेको छ। मेरो भनाइ भनेको चाहिँ मेरो आफ्नै खालको विश्लेषण पनि गर्ने अलिअलि क्षमता राख्छु होइन, सबैले कसरी बुझ्छन् त्यो आफ्नै कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अब यो दुई दल कि तिन दल भनेर डिसाइड गर्ने कसैको पनि अधिकार छैन होइन। काम गरेर कामद्वारा अब अरू दलको अवस्था छैन, यिनै दलले गर्छन् भनेर एउटा दर्शनको नेतृत्व गरिरहेको नेकपा एमाले हो, एउटा दर्शनको नेतृत्व गरिरहेको चाहिँ नेपाली काङ्ग्रेस हो भनेर जनताले फिलिङ गर्नु पर्यो। अरू पार्टीमा भएका क्रियाशील राजनीतिक कर्मीहरूले पनि तीमध्ये हामी चाहिँ यता आउँछौँ आउनु पर्यो। त्यो चाहिँ प्रकारान्तरले पछि हुने कुरा हो। किनभने अब अमेरिकाको संविधान बनेको चाहिँ 200 वर्षभन्दा बढी भइसकेको छ होइन। त्यहाँ भयो भनेर चाहिँ अब दुईवटा पार्टी है तिनवटा पार्टी होइन भनेर चाहिँ एमालेकै कसैले भन्नुभएको छ भने कृपया म केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले सबैलाई साना ठुला सबै तहका नेतालाई म के अनुरोध गर्छु भने दुई पार्टी बन्ने भनेको एउटा दर्शनको नेतृत्व गर्ने त्यो दर्शनसँग सम्बन्धित मान्छेलाई समेट्न सक्नु पर्यो, अर्को दर्शन बोकेको नेकपा एमाले बाँकीलाई समेट्नु पर्यो, अनि मात्रै दुई दल हुन्छ। दुई दल बनाउने बित्तिकै दुई दल होइन। अर्को कुरा म जबजको जननेता मदन भण्डारीले अगाडि सारेको जनताको बहुदल जनवादी कार्यक्रमलाई अगाडि बढाउन त्यसलाई रोक्न खोज्ने तत्कालीन जिम्मेवार नेताहरूले छापेको किताब पनि वितरण गर्न रोक लाउँदाखेरि पनि जीवनमा म पार्टी जीवनमा सुरु गरेपछि कसैले स्पष्टीकरण लिनुपर्ने भएको छैन। तर मदनले लेखेको पाँचौँ महाधिवेशनभन्दा एक महिना पहिलेको कुरा हो, त्यो चाहिँ बागबजारमा पार्टी कार्यालय थियो। 1000 किताब बोकेर चाहिँ थपक्क निस्किएर चाहिँ मैले रोक्न खोज्नेहरूको क्रस गर्दै ढोकैमा पुगेपछि चाहिँ होइन अब पाण्डेजी हाम्रो चर्चित पत्रकार पाण्डे होइन उहाँ भेट्नुभयो के उहाँको शैली अनुसारको विजय कुमार पाण्डे भेट्नुभयो, मैले एउटा किताब दिने के यो विचारले जित्छ भन्ने लाग्छ भनेर सोध्नुभयो।
विजय कुमार,
उहाँले शब्दै यही हो, इन्भर्टेड कमाभित्र भन्छु म। अनि मैले भने सर्वसम्मत हुँदैन तर शानदारसँग जित्छ भनेर मैले भने यो किताब बाँडे भन्दाखेरि चाहिँ जनताको बौद्ध जनवादी कार्यक्रमले के भन्छ भनेपछि चाहिँ होइन प्रतिस्पर्धामा प्रमुख बन होइन, कुनै पनि अब राज्यको शासन व्यवस्था पनि होइन जनताबाट निर्वाचित भएर गर्नु पर्यो, पार्टी सञ्चालन गर्नको निम्ति पनि होइन त्यो चाहिँ पार्टी पङ्क्तिको विश्वास आर्जन गरेर मात्रै हुनुपर्छ अथवा त्यो चाहिँ प्रतिस्पर्धामा अब्बल देखिएर मात्रै राज्य चलाउने हो। त्यसले गर्दा दुई पार्टी कि चार पार्टी भन्ने कुरो चाहिँ भनेर हुने होइन कि हामीले त्यो ढङ्गले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी जो विश्वको 140 देशमा चाहिँ अहिले विभिन्न सङ्ख्यामा हुनुहुन्छ सबैलाई म पार्टीको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले हामीले गर्ने काम पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति, सङ्गठनात्मक क्षमता र चाहिँ गतिशीलता र चाहिँ जनताको भावनालाई समेट्ने कुराले गर्दा पार्टीको आकार वृद्धि हुँदै जाने हो, हुँदै गएको पनि छ र त्यो हो।
एउटा कुरो तपाईँलाई के स्मरण गराउँ भने नेकपा एकीकृत समाजवादी फुट्दैछ।
तर अब चाहिँ
केही नेताहरूले हामीलाई गोप्य सूचना दिएका छन्, नेकपा एकीकृत समाजवादी फुट्दैछ र ऊ कुर्दैछ आज दल विभाजन सम्बन्धीको अध्यादेश फुट्दैछ फेरि होइन, नयाँ दल त्यहाँबाट चाहिँ एउटा एक पङ्क्ति विद्रोह गरेर फेरि नयाँ दल गठन हुँदैछ, त्यो सत्य कुरा हो।
एकीकृत समाजवादी फुट्दैछ
अब आजको दिनमा चाहिँ दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर साना साना दललाई टुक्र्याउने रणनीति हो होइन सरकारको?
होइन। कुरो के छ भने सरकारले त त्यो पार्टीको काम गर्दैन, सरकारले सरकारका तोकिएको वर्तमान संविधानको धारा 308 धारा 9वटा अनुसूची अनुसार गर्छ होइन। सरकारले गर्ने काम पार्टी टुक्र्याउने, जोड्ने इत्यादि गर्ने काम गर्ने त्यो पार्टी आफैले गर्ने हो। त्यसले गर्दा म नेपालका सम्पूर्ण चाहिँ मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्त, जनताको बहुदल जनवादका आधारभूत सिद्धान्तलाई ग्रहण गर्न चाहने, ग्रहण गर्न इच्छा राख्ने मेची महाकाली तराई हिमाल मात्र होइन संसारका 140वटा देशमा चाहिँ छरिरहनुभएका सबैलाई नेकपा एमालेको पेरिफेरीमा चाहिँ सामेल हुनुहोस् र कमी कमजोरी सच्याउने गरी आउनुहोस् र चाहिँ काम गर्ने गरी आउनुहोस् र सशक्त बनाऊ भन्न चाहन्छु होइन। यही कुरा हो। त्यसले गर्दा बाँकी त्यो जतिखेर चाहिँ उहाँहरूले अर्को पार्टी बनाउन रहर गर्नुभयो, 39 वर्ष एउटै कमिटीमा बसेर काम गरेको माधव नेपाल, जेएन खनाल, वामदेव गौतम जसरी चाहिँ जानु खोज्नुभयो होइन, त्यो उहाँहरूले त्रुटि गर्नुभयो। मान्छेबाट गल्ती हुन्छ, त्यो गल्ती सच्याएर आउनुहोस्। म चाहिँ एमालेका सबै नेताहरूलाई ढोका बन्द नगर्नुहोस् भन्न चाहिँ चाहन्छु। र चाहिँ तपाईँलाई याद छ नि त, धेरै साथीहरू उहाँहरूसँग नजिक हुनुहुन्थ्यो, अहिले उहाँहरू चाहिँ उपाध्यक्ष सचिवालयमा हुनुहुन्छ, केशव बराल त छैन नि त्यहाँ होइन। त्यसले गर्दा चाहिँ हामी ठाउँ छोडेर, किनभने थुप्रै बवन्डर मचाउने अब विरोध गर्ने पनि के के हुनुहुन्छ, 5 चोटि यो पार्टीबाट चाहिँ उपप्रधान र चाहिँ गृह उपप्रधान र रक्षा होइन, जलस्रोत मन्त्री, उद्योग मन्त्री, तमाम मन्त्री भएका मान्छे पनि रिसाउनु भएको छ। तर यो केशव बराल त 51 वर्षदेखि निरन्तर लागिरहेको भए पनि एकपटक मन्त्री भएको छ, उद्योग मन्त्री भएको छ 7-8 महिना, त्योभन्दा बेसी त्यो मलाई यो चाहियो भनेर भनेको छैन। त्यसले गर्दा जुन जुन साथीहरू विभिन्न पद पाइन भनेर वा चाहिँ आजै अध्यक्ष देऊ भनेर चाहिँ हाताहाती अध्यक्ष खोजेर जानुभयो होइन, त्यहाँ त्यो उत्ताउलो तरिका कसैले नगर्नुहोस्, तर एमालेमा आउनुहोस्।
अन्तमा
र एमाले स्कुलिङबाट हुर्किएर अन्य पार्टीमा जानुभएका विभिन्न पार्टीमा हुनुहुन्छ, मधेसवादी पार्टीमा पनि हुनुहुन्छ, अरू पार्टीमा पनि हुनुहुन्छ। अशोक राई त हेर्नुहोस् होइन, भरतमोहनजी उपाध्यक्ष उठ्नु भएको थियो, हार्नुभयो, अशोक राईलाई जिताएको हो नि त, उपाध्यक्ष भएकै बेलामा छोडेर जानुभयो भन्दाखेरि चाहिँ एमाले स्कुलिङबाट हुर्केका अन्त गएर कहीँ पनि त्यो उहाँहरू चाहिँ एडजस्ट हुन सक्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने यो छुट्टै प्रकारको स्कुलिङबाट हुर्केको यो नेकपा एमाले हो। त्यसले गर्दा सबैलाई एमालेमा आउन र सामेल हुन र राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्न र समाजवाद हाम्रो वर्तमान संविधानको धारा प्रस्तावनाले अगाडि सारेको, धारा 4 ले किटानी साथ समाजवाद निर्माण गर्ने अठोट गरेको, धारा 50 धारा 51 ले भने जस्तै होइन चाहिँ समाजवाद निर्माण गर्नको निम्ति एमालेमा सामेल हुनको निम्ति म अनुरोध गर्न चाहन्छु।
अन्तमा एउटा कुरा के बताइदिनुहोस् भने नयाँ दल आयो नि होइन?
तर म चाहिँ नेकपा एमालेका आदरणीय अध्यक्ष महासचिव समेत सबैलाई के भन्छु भने दुई पार्टी सिस्टममा जाने भनेर भाषण गर्ने विषय होइन। सिस्टम भाषण गरेर दुई पार्टी हुँदैन। दुई पार्टी त के हुन्छ भने पार्टीको पक्षमा सबैलाई आकर्षित गर्ने गरेर अरू आवश्यक छैन है भन्ने पुर्याउने गरी त्याग, तपस्या, बलिदान, शिष्ट, सौम्य, भद्र र मार्क्सवाद लेनिनवादलाई हाम्रो देशको ठोस परिस्थितिको ठोस विश्लेषणमा लागू गरेर जनताको बहुजनवादी कार्यक्रमलाई चाहिँ मदन भण्डारीको स्पिड अनुसार अगाडि बढाएर मात्रै होइन त्यो ठाउँमा पुग्न सकिने भविष्यको विषय होला। तर अहिले भर्खर चाहिँ अब यो दुई पार्टी दुई पार्टी भनेर चाहिँ सानो पार्टीलाई भड्काएर रिसाउने बनाएर नजिक आउन थालेलाई टाढा टाढा पुर्याउने भाषा कसैले प्रयोग नगर्नुको निम्ति म तपाईँको मिडियामा निर्देशनात्मक अनुरोध गर्न चाहन्छु।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, नयाँ बनेको समीकरण र यो समीकरणले मुलुकलाई समृद्धितर्फ लैजानका निम्ति कस्ता कस्ता कामहरू गर्न सक्छ, कसरी अगाडि बढ्नुपर्छ लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।